म चाहिँ च्याउ उमार्नको लागि खोसेला काट्दैछु अहिले।
ल यहाँ चाहिँ हामी खोसेलालाई यो काटेर यस्तो गरेर पानीमा पकाउँदैछु। करिब 20 मिनट जति यसलाई चाहिँ पानीमा उमालेर यहाँ भएको सबै कीटाणुहरू चाहिँ रहित गर्नुपर्छ। बल्ल च्याउको लागि हामी तयारी हुँदैछौँ। यहाँनिर यसरी तर्याउँदैछु यसलाई चाहिँ।
अहिले हामी च्याउ उमार्न लागेको। अब खोसेला चाहिँ 2 इन्चसम्मको काट्ने र चाहिँ तातो पानीमा उमाल्ने 10 देखि 15 मिनटसम्म। अनि पानी उमालिसकेपछि अनि पानी तैराउने, तैराइसकेपछि अनि मनतातोको बिउ रोप्ने अनि यसरी राख्ने।
ल
पहिला यसरी खोसेल्टा राख्यो अनि च्याउको बिउ चाहिँ बिचतिर पार्ने होइन, यसरी छेउछेउमा घेरो लगाएर हाल्ने, यसरी घेरो लगाएर हाल्ने। बिचमा चाहिँ पार्न भएन, फेरि बिचमा भयो भने बिउ बिचमा पर्यो भने उम्रिँदैन। अनि फेरि यसरी नै फेरि अर्को खोसेल्टा फेरि अर्को स्टेप राख्ने। फेरि बिउलाई छेउबाट, यो बिउ चाहिँ गाउँमा बनाएको हो है साथीहरू। अनि फेरि बिउ हाल्ने, फेरि यसरी नै फेरि खोसेल्टा राख्ने। सकेपछि चाहिँ अब मुख बन्द गर्ने, फेरि मुख टम्म बाँध्ने। फेरि बाँधिसकेपछि चाहिँ अनि एउटा छेस्काले प्वाल पार्ने, पानी तैरेर जानको लागि अनि अक्सिजन पाउनको लागि चाहिँ यसरी प्वाल पारिदिने। माथि चाहिँ पार्न परेन, यता तल मात्रै, किनकि तलबाट पानी चुइने हो नि त। अनि यस्तो प्वाल पारिसकेपछि चाहिँ यसलाई चाहिँ 20 दिनसम्म अँध्यारो चिसो ओसिलो ठाउँमा चाहिँ अँध्यारो ठाउँमा चाहिँ राख्ने। अनि 20 दिनबाट बल्ल टुसाउन थाल्छ। 20 दिनपछि चाहिँ घाममा होइन उज्यालो ठाउँमा बाहिर निकालेर राख्ने। राखिसकेपछि चाहिँ यहाँ चाहिँ अनि च्याउहरू निक्लिन थाल्छ। च्याउ निक्लिसकेपछि चाहिँ यसरी चारतिरबाट चाहिँ काट्ने, मुख खोल्ने होइन, मुख बन्द गरेर चारतिरबाट चक्कुले स्याट्ट स्याट्ट काट्ने। काटिसकेपछि चाहिँ अनि बिहान बिहान यति यति पानी छम्किदिने। यसरी गरिसकेपछि चाहिँ च्याउ उम्रिन थाल्छ। अनि यसले चाहिँ एक फेरामा चाहिँ 2 महिनासम्मलाई उम्रिसकेपछि 2 महिनासम्मलाई हुन्छ, फालेन भने 4 महिनासम्म पनि उम्रिन्छ है। उम्रिसकेपछि पनि अर्को भिडियो लिएर आउनेछु। रमेश गुरुङ भ्लगलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।